परमेश्वरको वचनबाट हेर्नेछौँ। परमेश्वरको वचनबाट आज हामी हेर्नेछौँ। तपाईँले आशिष त्यत्तिकै प्राप्त गर्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई भन्ने विषय गजब छैन त विषय? त्यत्तिकै परमेश्वरको आशिष प्राप्त गर्छु भन्ने लाग्छ तपाईँलाई? होइन। आजको विषय परमेश्वरको आशिष तपाईँले त्यत्तिकै प्राप्त गर्नुहुन्छ जस्तो लाग्छ है? अलिकति हामी परमेश्वरको आशिष प्राप्त गर्नको लागि, परमेश्वरमा आशिषित हुनको लागि र परमेश्वरको वचनले तपाईँलाई र मलाई के भन्छ त है? परमेश्वरको वचनमा के आशिष प्राप्त गर्नको लागि मानिसको जीवनमा त्यत्तिकै सजिलो छ? सजिलो पनि छ, असजिलो पनि छ। अब तपाईँले र मैले परमेश्वरको आशिषलाई हामीले प्राप्त कसरी गर्न सक्छौँ त? अथवा आशिष पाउनको लागि नि तपाईँले युद्ध लड्न तयार हुनुपर्छ। प्रभु हुनु, परमेश्वरको आशिष प्राप्त गर्नको लागि तपाईँ युद्ध लड्न तयार हुन सक्नुपर्छ। प्रभु हुनु, युद्ध लड्नको लागि तपाईँ तयार हुन सक्नुपर्छ। प्रभु हुनु, तपाईँ बिना योद्धा सक्नु हुँदैन आशिष प्राप्त गर्नको लागि। आशिष प्राप्त गर्न तपाईँले सक्नु हुँदैन है। को को तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? आशिष पाउनु भन्दा पनि तपाईँ युद्ध लड्नको लागि तयार हुनुहुन्छ? आशिष प्राप्त गर्नको लागि पहिला युद्ध लड्न तयार हुनुपर्छ। युद्ध लड्नको लागि तपाईँ रुनुपर्छ, हराउनुपर्छ, हैन? र बुझ्दै हुनुहुन्छ? र हाम्रो जीवनमा जति पनि परमेश्वरका जनहरू, परमेश्वरका मानिसहरूले आशिष प्राप्त गर्नुभएको छ, हमेसा उहाँहरू लड्नु नै भएको छ। हरेक क्षेत्रमा लड्नु भएको छ, हरेक क्षेत्रमा लड्नु भएको छ। र तपाईँले बिना लडेर, बिना युद्ध नगरिकन कुनै पनि कुराहरू तपाईँले प्राप्त गर्न सक्नु हुँदैन। कुनै पनि कुरा तपाईँले प्राप्त गर्नको लागि युद्ध लड्नै पर्छ। प्रभु हुनुहुन्छ। कुनै पनि कुरा तपाईँले प्राप्त गर्ने हो भने तपाईँले युद्ध लड्नै पर्छ है। आज पनि मैले प्रत्येकलाई सोध्ने छु, तपाईँको कान, आँखा र हृदय मलाई फोकस गर्नुहोस्, जुममा फोकस गर्नुहोस् है। त्यही भएर आज तपाईँले आशिष पाउनको लागि तपाईँले युद्ध लड्नै पर्छ, लड्नै पर्छ। अब हामी परमेश्वरको वचनबाट अगाडि बढौँ र अलिकति हामी याकुबको जीवनलाई हेरौँ। याकुबले आफ्नो जीवन कसरी परिवर्तन गरेर उनले कसरी परमेश्वरको आशिषमा सहभागिता भए, प्रभु हुनुहुन्छ, कसरी सहभागिता भए भन्ने कुरा हामी हेर्नेछौँ। र तपाईँले उत्पत्तिको पुस्तक 32:24 देखि तपाईँले पढ्न सक्नुहुन्छ 30 सम्म। यदि कसैले पाउनु भएको छ भने पढिदिन पनि सक्नुहुन्छ। 32को 24 देखि 30 सम्म, सरी, 24 देखि 30 सम्म म पढिदिनेछु है त। कसैले अब भेट्टाउनु भएको छैन जस्तो लाग्यो। यसै कारण याकुब चाहिँ एक्लै छोडिएर अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसँग कुस्ती लडे। यी व्यक्तिले याकुबलाई जित्न नसकेको देखेर याकुबको कम्मरमा खोक्रो भाग छोएर उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्क्यो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान दे। तर याकुबले भने, मलाई आशीर्वाद नदे जेल म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाम के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिससँग लडन्त गर्यौ अनि विजय भयो। तब याकुबले उनलाई सोधे, बिन्ती छ, मलाई भन्नुहोस् तपाईँको नाम के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमीलाई किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसै कारण याकुबले त्यस ठाउँको नाम पनिएल राखे, किनकि परमेश्वरको सामुखै परे तापनि मेरो ज्यान बच्यो भनी तिनले भने। आमेन। परमेश्वरको सामुख अगाडि पर्दा पनि मेरो ज्यान बच्यो। अब तपाईले याकुबको नाम किन परिवर्तन भयो त? नाम परिवर्तन हुन किन जरुरत थियो त भन्ने कुराको बढी महत्त्वपूर्ण कुरा छ। उनी एक्लै रित्तो, केही पनि थिएन उनीसँग। जब उनले आफ्नो दाजुसँग छलकपट गरेर भाग्दै थिए, अब उनीसँग केही पनि थिएन, उनी खाली थिए। कुरा बुझ्दै हुनुहुन्छ, खाली रित्तो। उनीसँग एउटा तम्बु थियो होला, तम्बु बान्ने थियो होला होइन, तम्बु चाहिँ ओछ्याउने ओढ्ने बोकेर हिँड्ने चलन थियो त्यतिखेर, सायद त्यो थियो होला, नत्र उनीसँग अरू कुनै कुराहरू पनि थिएन। कुरा बुझ्दै हुनुहुन्छ, उनीसँग कुनै कुराहरू पनि थिएन। जब उनी त्यहाँ जाँदै थिए र उनको जीवनमा एउटा मोड आयो, जुन मोड उनको जीवनको सुरुवात हुन सुरु भयो। र याकुबको नाम परिवर्तन हुनु चाहिँ के थियो त? याकुबको अर्थ चाहिँ के हो त? छलकपट। प्रभु हुनुहुन्छ। याकुबको नाम के थियो? याकुब थियो। याकुबको अर्थ के थियो त? छलकपट। प्रभु हुनुहुन्छ। याकुबको अर्थ हो छलकपट। प्रभु हुनुहुन्छ। याकुबको अर्थ छलकपट। अहिले म तपाईँलाई सोध्छु है, ध्यानसँग सोध्छु मैले, याकुबको अर्थ के थियो भनेर सोध्छु। प्रभु हुनुहुन्छ। याकुबको अर्थ के थियो? छलकपट। र त्यही छलकपट गर्ने भएको कारणले गर्दा, गरेको कारणले गर्दा परमेश्वरले के भन्नु, तिम्रो नाम के हो? भने मेरो नाम याकुब। अब परमेश्वरले के भन्नुभयो? परमेश्वरले भन्नुभयो, अब म तिम्रो नाम परिवर्तन गर्नेछु। प्रभु हुनुहुन्छ। म अब तिम्रो नामलाई परिवर्तन गर्नेछु। प्रभु हुनुहुन्छ नि, नामलाई परिवर्तन गर्नेछु। अब तपाईँको नाम ख्रीष्टमा आइसकेपछि के हुनु पर्यो? परिवर्तन हुनु पर्यो। यसको मतलब तपाईँको नाम सीता थियो, गीता बनाउने भने होइन, तपाईँको नाम सीता नै हुन्छ। तर तपाईँको नाम चाहिँ ख्रीष्टमा के हुनु पर्यो? परिवर्तन हुनु पर्यो, होइन? सीताजी हुनु पर्यो। मान्छेले सम्बोधन गर्दा तपाईँको चरित्रलाई होइन जी लगाउन सक्नु पर्यो। प्रभुजी हुनुहुन्छ नि। तपाईँको जीवनबाट मान्छेले के देख्न सुरु गरोस् त? तपाईँको जीवनबाट, तपाईँको नामबाट आशिष देख्न सुरु गरोस्। ओ फलानुले सँग त होइन म हिँडेको, फलानुको जीवनबाट त मैले यो कुरा पाएँ नि, यस्तो आशिष पाएँ नि, होइन? प्रभुजी हुनुहुन्छ। अब तपाईँलाई परमेश्वरले नामै परिवर्तन गर भन्ने होइन। प्रभुजी हुनुहुन्छ। नामै परिवर्तन तपाईँको हुनुपर्छ भन्ने नि होइन, परमेश्वरले त्यो भन्न खोज्नु भएको होइन। प्रभुजी हुनुहुन्छ। तर हाम्रो जीवनमा हामीले परमेश्वरलाई पाइसकेपछि तपाईँ चाहिँ युद्ध जितेको व्यक्ति हुनुपर्छ। युद्ध जितेको व्यक्ति।
पहिलो कुरो त तपाईँले आफ्नो शरीरको अभिलाषालाई जित्न सक्नु पर्यो। शरीरको अभिलाष, शरीर हाम्रो शरीरमा हुन्छ नि त अभिलाषा, हैन? अभिलाषा हुन्छ नि त हाम्रो जीवनमा, अभिलाषा हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ? अभिलाषाको जीवन हाम्रो जीवनमा हुन्छ। अभिलाषा, शरीरको अभिलाषा, मनको अभिलाषा, विचारको अभिलाषा। किनभने हामीलाई त्यही कुराले के गर्छ त, हामीलाई परमेश्वरसँगको नजिकतामा जान दिँदैन। अनि हामीले के गर्न सक्नु पर्यो त, ती कुरासँग युद्ध गर्न सक्नु पर्यो, हैन? याकुबले चाहिँ तपाईँ परमेश्वरसँगै युद्ध गर्न जानु पर्दैन, तपाईँ के गर्नु पर्यो त, आफ्नो जीवनमा भएका अभिलाषासँग तपाईँ लड्न सक्नु पर्यो, त्यसलाई अधीनतामा ल्याउन सक्नु पर्यो। र बुझ्दै हुनुहुन्छ, अधीनतामा तपाईँले आफ्नो जीवनको अभिलाषालाई के गर्न सक्नु पर्यो त, मार्न सक्नु पर्यो। तपाईँसँग भित्र छ नि त, तपाईँले नि युद्ध गरिराख्नु भएको हैन? कसैलाई धेरै रिस उठ्ने हुन्छ, कसैलाई धेरै पाप गर्नु मन लाग्छ, हैन? कसैलाई धेरै गनगन गर्नु मन लाग्छ, हैन? कसैलाई एउटै कुरा 50 चोटि दोहोऱ्याइराख्न मन लाग्छ, हैन? हाम्रो जीवनमा के छ त, युद्ध नै युद्ध छ, हामी युद्ध नै गरिराखेका हुन्छौँ। कसैलाई घमण्ड गर्न मन लाग्छ, हैन? कसैलाई म मात्रै धर्मी हो भन्ने मन पनि लाग्छ। हाम्रो जीवनमा युद्धै युद्ध छ क्या, कुरो बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनमा युद्धै युद्ध छ। तर तपाईँले र मैले अरू युद्ध लड्नुभन्दा अगाडि तपाईँले र मैले शरीरकै युद्ध लड्न जरुरत छ, शरीरको युद्ध लड्न जरुरत छ। बुझ्दै हुनुहुन्छ? र तपाईँले आशिष प्राप्त गर्नको लागि नि पहिला तपाईँको जीवनको शरीरको अभिलाषा, मनको अभिलाषा, विचारको अभिलाषा त्याग्न, लड्न तयार हुनुपर्छ। याकुबको जीवनमा जब उनले युद्ध लड्दै थिए, युद्ध गरिरहेका थिए, उनले युद्ध जितेको छ। र तपाईँ र म पनि युद्ध जित्ने छोराछोरी हुन जरुरत छ। युद्ध जित्ने छोराछोरी हुन जरुरत छ। तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा युद्ध जित्न हामी तयारी हुनुपर्छ। हामी शरीरको युद्ध होइन, आत्मिक सङ्घर्ष हामी युद्ध गर्नुपर्छ। आत्मिक सङ्घर्ष तपाईँ र मेरो जीवनमा हरेक कुराहरू हुन्छन् जसले हाम्रो जीवनमा डर हुन्छ, पाप हुन्छ, विगतका कुराहरूका पापहरू हुन्छ, विभिन्न कुराहरू तपाईँ र मेरो जीवनमा हुन्छ। ती कुराहरूबाट पनि तपाईँले र मैले के गर्नु पर्यो त, विजेता प्राप्त गर्नु पर्यो। जब विजेता प्राप्त गर्छौँ, जब तपाईँ र म विजेता हुन्छौँ, बल्ल तपाईँ र मेरो लागि परमेश्वरले के भन्नुभयो, तेरो नाम के हो फलानु भन्दाखेरि मेरो नाम यो हो, अब तैँले आशिष पाउनेछौ। बल्ल पो परमेश्वरलाई तपाईँको नाम थाहा हुन्छ। जब तपाईँले युद्ध जित्न सक्नुभएकै छैन, कुनै पनि फौजमा तपाईँले जानुहोस्, फौजमा जाँदाखेरि युद्ध लड्दाखेरि कुन चाहिँले गएर अगाडि गएर होइन युद्ध जित्यो, त्यो चाहिँ कब्जा गर्यो त्यो ठाउँलाई, कुन चाहिँ सैनिकले त्यो कब्जा गर्यो, मलाई भन त्यसको नाम के हो बता भन्छ नि, होइन? त्यसको नाम के हो बता मलाई भन्छ नि। अनि फलानुले यसरी गएर पहिला आक्रमण गरेर जितेको भनेपछि ल त्यसलाई यहाँले अब बोलाएरले त्यसलाई तकमा लगाइदिने हो कि होइन, त्यसलाई के चाहिँ ऊ दिने हो, ल अब त्यसको नाउँमा यो कुरा आउँछ। बुझ्दै हुनुहुन्छ? अब त्यसको नाउँमा सेलेरी पनि बढेर आउँछ, त्यसको पद पनि बढेर आउँछ, होइन? संसारको युद्ध गर्नेलाई, युद्ध जित्नेलाई त त्यति महत्त्वपूर्ण दिन्छ भने हामी त शैतानको किङडमलाई हामीले जित्छौँ, राज्यलाई जित्छौँ। अनि परमेश्वर खुसी हुनुहुन्छ, अनि परमेश्वर खुसी हुनुहुन्छ अनि भन्नुहुन्छ फलानु तँलाई अब मैले अर्को पोस्ट दिँदैछु, आइज। बल्ल तपाईँको नाम चिन्ने हो। युद्ध नजितेको हार्ने भगुवालाई, हर्रालाई कसले चिन्छ? चिन्दैन कसैले। कुरो बुझ्दै हुनुहुन्छ नि? तपाईँ र म युद्ध जित्ने हुनुपर्छ। कुरो बुझ्दै हुनुहुन्छ? आज म दर्शनमा युद्ध गर्दै थिएँ। दर्शनमा युद्ध गर्दै गर्दाखेरि मलाई एक ठाउँमा एट्याक गरेको थियो। बिहान उठ्दाखेरि मलाई त्यही ठाउँ दुखिरहेको थियो। वास्तवमा हामीले दर्शनमा युद्ध गरेको नि खास असली जीवन चाहिँ हाम्रो त्यो है, त्यो चाहिँ हो। बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो युद्ध छ। कसैलाई गरिबीको युद्ध लड्नुपर्ने होला, कसैलाई अभावको युद्ध लड्नुपर्ने होला, कसैलाई दिनरातै घरमा होइन झगडा भइरहेछ, त्यो शान्ति कसरी हुने होला भन्ने युद्ध लड्ने होला। आशिष प्राप्त गर्न त्यति सजिलो छैन त, होइन? आशिष प्राप्त गर्न त्यति सजिलो छैन। जब मैले महसुस गर्दैछु यो 21 दिनको उपवासमा निकै च्यालेन्जहरू आएको छ, होइन? निकै च्यालेन्जहरू आएको छ, निकै विभिन्न कुराहरू आएको छ। कसको घरमा के हुँदैछ, कोलाई के हुँदैछ, कोसँग के हुँदैछ, कोलाई के हुँदैछ, होइन? मैले तपाईँहरूको सबैको लागि प्रार्थना गर्छु नि त, होइन? मेरो डायरी छ, भएन भनेर होइन, लिस्टहरू छ, विभिन्न कुराहरू मैले प्रार्थना गर्छु तपाईँहरू सबैको लागि। र हलचल आएको छ, हलचल। प्रभु बुझ्दै हुनुहुन्छ, हलचल। हलचल आउँदाखेरि केही हुन्छ। प्रभु बुझ्दै हुनुहुन्छ, हलचल नआएसम्म युद्ध हुँदैन। हलचल आउँछ हाम्रो जीवनमा। हलचल आएपछि हामीले बुझ्नुपर्छ अब मेरो केही कुराहरू आउँदैछ। हलचल आउँछ। प्रभु बुझ्दै हुनुहुन्छ, हलचल हाम्रो जीवनमा हलचल आउँदैछ। हेलो सुन्नेहरू, सुन्दै हुनुहुन्छ? हलचल जब तपाईँ र मेरो जीवनमा आउँछ, पुरानो कुराहरू नि भत्किन सुरु गर्छ। पुरानो कुराहरू भत्किन सुरु गर्छ। कसरी भत्किन सुरु गर्छ भन्दाखेरि, अब मानौँ एउटा उदाहरणको लागि तपाईँले कसैलाई धेरै किचकिच गरिराख्नुहुन्छ भने पहिले त्यही मान्छेलाई तपाईँको बानी मन परिराख्यो, अहिले तपाईँलाई देखिसक्दैन त्यसले, होइन? त्यही मान्छेले तपाईँलाई देखिसक्दैन। किन भन्दाखेरि हलचल आउँदैछ नि त, त्यहाँ केही हुँदैछ, युद्ध हुँदैछ नि त, होइन? अस्ति हामीले मार्क्स प्रार्थना गर्यौँ, मार्क्स प्रार्थना पछि झन् हलचल भयो, है, झन् हलचल भयो। प्रभु हुनु। त्यही भएर युद्ध तपाईँ र मेरो जीवनको एउटा हिस्सा हो। जसले आफ्नो हिस्सालाई परित्याग गर्छ त्यो परमेश्वरको नजरमा जान सक्दैन। याकुबले युद्ध जितेर पो परमेश्वरले भन्नुभयो तेरो नाम के हो? मेरो नाम त याकुब हो, होइन? ल अब तेरो नाम याकुब होइन, इजरायल हुनेछ। प्रभु हुनुहुन्छ। इजरायलको अर्थ हो उनी परमेश्वरसँग लडन्त गर्छन्। प्रभु हुनुहुन्छ। इजरायलको अर्थ के हो? उनी परमेश्वरसँग लडन्त गर्छन् भनेको उनी परमेश्वरसँग उनले आशिष प्राप्त गरे, खोसे, मागे, होइन, लडे। अनि उनको के भयो त्यहाँ? गेडी फुस्केको छ भनेको छ। अनि याकुब के भयो त? खन्ट्याङ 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 गरे हिँड्ने मान्छे भयो भनेको छ। बाइबलले त भनेको छैन, तर गेडी फुस्किसकेपछि नि मान्छेको जोडिन गाह्रो पर्छ, जोडिए पनि राम्रोसँग जोडिएको हुँदैन। प्रभु हुनुहुन्छ। अनि उनको जीवनमा के भयो त? केही परिवर्तन आएको छ, हलचल आएको छ। त्यही भएर तपाईँको जीवनमा पनि तपाईँ योद्धा गर्दै गर्दा, योद्धामा जाँदै गर्दा हलचल तपाईँको जीवनमा आउने गर्छ, आउने गर्छ। प्रभु हुनुहुन्छ। जब हलचल आउँछ नि, हलचल, जब हलचल आउँछ नि, हलचल आउँदाखेरि तपाईँ योद्धा गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ त्यतिखेर आफैलाई स्थिर राख्ने हो।
जब हलचल आउँछ नि, हलचल आएको बेला म कसै कुरा पनि सुन्दिनँ, जोसुकैले जेसुकै भनोस्, म चाहे आशिषको कुरा बोलोस् चाहे न आशिषको कुरा बोलोस्, म कसैमाथि भरोसा गर्दै गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि हलचल आएको बेलामा जे पनि आउँछ, जस्तो कुरा पनि आउँछ। कुरा बुझ्दै हुनु, हलचल आएको बेलामा नि जे पनि आउँछ, जस्तो कुरा पनि आउँछ। मलाई मान्छेले आशिष बोले पनि म विश्वास गर्दिनँ, आशिष नबोले पनि विश्वास गर्दिनँ, म केही विश्वासै गर्दिनँ। कसैको हलचल आउँदाखेरि नि विभिन्न कुरा आउँछ। कसैले तपाईँलाई माथि उठाइदिने कुरा नि आउँछ, कसैले तपाईँलाई तल झारिदिने कुरा पनि आउँछ, धेरै कुराहरू आउँछ। जब हलचल हुन्छ नि धेरै कुरा आउँछ। जब हलचल आयो तब उनले आफ्नो जीवनमा नि धेरै सङ्घर्ष गरे, बल्ल उनी आशिष प्राप्त गरेको। र तपाईँहरू मेरो जीवनमा सुन्नुहोस्, रातभरि लडेको छ याकुब, रातभरि लडेको छ। हामी 2 घन्टा लड्न पर्छ, हुन थालिहाल्छ हैन? 2 घन्टा लडेपछि हामी हुन थालिहाल्छ। प्रभु हुनुहोस्, हाम्रो लडाइँ भनेको चाहिँ कुस्तीमा होइन क्या, हाम्रो लडाइँ भनेको चाहिँ जिब्रोमा हो, प्रार्थनामा। हामी कुस्ती खेल्ने भनेको प्रार्थनामा हो। अरूले के गर्छन्? मुखले कुस्ती खेल्छन् होइन? तपाईँ र म प्रार्थनाले कुस्ती खेल्ने हो। शरीरले कुस्ती खेल्छ, कसैले बोलीले कुस्ती खेल्छ होइन? प्रभु हुनुहोस्, तपाईँ र मेरो कुस्ती चाहिँ प्रार्थना हो। कुस्ती, तपाईँ र मेरो कुस्ती चाहिँ प्रार्थना हो होइन? मैले युट्युबमा हालेको छु एउटा भजन, परमेश्वरले मेरो मुखलाई लाग्ने तरबार तुल्याउनु भयो होइन? परमेश्वरले मेरो मुखलाई लाग्ने तरबार तुल्याउनु भयो, परमेश्वरले मलाई चिल्लो काँड तुल्याउनु भयो, परमेश्वरले मलाई उहाँको धोक्रोमा बोक्नु भयो, परमेश्वरले मलाई उहाँको छारी मुनि लुकाउनु भयो। प्रभु हुनु, उहाँले उहाँको ईश्वरीयता ममा प्रकट गर्नुभयो भनेको छ। प्रभु उहाँको ईश्वरीयता ममा प्रकट गर्नुभयो। प्रभु हुनु, उहाँको ईश्वरीयता तपाईँलाई लड्नको लागि नि तपाईँको मुखै के हुनु पर्यो? तरबार हुन जरुरत छ। प्रभु हुनु, तरबार हुन जरुरत छ। हालेलुया। अब युद्ध लड्नको लागि तपाईँको जीवनमा तपाईँको हैन, तपाईँले तरबार लिन जरुरत छ। तरबार, तरबार, तरबार लिएन भने हामीले युद्ध जित्न सक्दैन। हेलो निदाउनेहरू उठ्नुहोस्। हो, यो निन्द्रा लाग्नु पनि के हो त? हामीले युद्ध जित्न नसकेको हैन, युद्ध जित्न नसकेको निन्द्रा लाग्नु, यो पनि युद्ध जित्न नसकेकै हो हैन। निन्द्रा लागिरहेछ नि, वचन सुनिरहेछ, वचन सुन्दै जान त झन् मिठो निन्द्रा आउँछ, वचनले कति आनन्द दिन्छ हैन। पवित्र आत्माको तरबार ल्याऊ भनेको छ। पवित्र आत्माको तरबार ल्याऊ। एफिसीको पुस्तकमा बताएको छ, पवित्र आत्माको तरबार ल्याऊ अनि बल्ल तिमीले युद्ध जित्न सक्छौ। पवित्र आत्माको तरबार ल्याऊ। एफिसी 6:17 भन्छ पवित्र आत्माको तरबार ल्याऊ। प्रभु तपाईँहरू मेरो जीवनमा सुन्नुहोस्, तपाईँले र मैले याकुबले रातभरि निरन्तर लडिरहे, लडिरहे, उनले हारै मानेनन्, हार मानेनन्। जेसुकै होस्, जस्तोसुकै परिस्थिति आओस्, आज म आशिष प्राप्त नगरेसम्म म छोड्दै छोड्दिनँ हैन। स्वर्गदूतले भन्छ छोड्दै, उज्यालो हुन लागिसक्यो, मलाई मान्छेले देख्छन्, जबसम्म मलाई आशिष दिनुहुन्न तबसम्म म छोड्दै छोड्दिनँ हैन। विश्वासीले कहिले भन्छ, जबसम्म मैले यो कुरा प्राप्त गर्दिनँ प्रभु, म प्रार्थनामा घोडा टेकेको टेकै गर्छु भन्छ। 2 दिन त भन्छ, 3 दिन त भन्छ, 4 दिन भन्छ, एक हप्ता पुगेपछि होइन मैले गरेको प्रार्थनाको उत्तर चाहिँ नआउने रहेछ के अरे प्रभु, होइन प्रभुको इच्छा रहन्छ के अरे भन्छ, छोडिदिन्छ, बिचमै इच्छा छोडिदिन्छ, बिच है बिचमै छोडिदिन्छ। उनले हार मानेनन्। याकुबले भने हुँदैन, म छोड्दिनँ जबसम्म तपाईँले मलाई आशिष दिनु हुँदैन तबसम्म म छोड्दिनँ। प्रभु म छोड्दिनँ। उनलाई थकै पनि लाग्यो होला होइन। अब कुस्ती खेल्दा त थकै त लाग्छ त। स्वर्गदूतसँग कुस्ती खेल्दाखेरि होइन उचाले छ, स्वर्गदूतले त फुल फ्याँके त फ्याँकिदिनु भयो होला त याकुबलाई फु गरेर होइन। प्रभु युद्ध लड्न त्यति सजिलो छैन। युद्ध लड्नको लागि त्यति सजिलो छैन। युद्ध लड्नेहरू नि विजय हुनेहरू कम मात्रै हुन्छ। अनि त्यही विजय हुनेहरू नै परमेश्वरको अगाडि देखा पर्ने, परमेश्वरले उनीहरूको नामलाई बोलाउने हो। त्यही भएर परमेश्वरले यर्मियालाई भन्नुभएको छ, यर्मिया, मैले तँलाई तेरो आमाको गर्भमै रचेको, मैले तँलाई बोलाएको, तँ सृष्टि हुनुभन्दा अगाडिदेखि नै मैले तेरो लागि योजना बनाएको छु। भन्दाखेरि यर्मियाले भन्छ, म त बोल्न जान्दिनँ प्रभु, म त बालकै छु होइन। तँ आफैलाई बालकै छु भन्दै नभन्, मैले तँलाई जहाँ पठाउँछु त्यहाँ त जा, तैँले त्यो गर होइन। अनि परमेश्वरले यर्मियालाई भन्यो, म त बालकै छु प्रभु, बोल्न जान्दिनँ। त्यसो नभन् होइन, तँलाई मैले जहाँ पठाउँछु त्यहाँ त जा। भत्काउनलाई, बिगार्नलाई, उखाल्नलाई, सपार्नलाई म जे जे भन्छु त्यही त्यही गर भन्नुभयो। प्रभु चाहिँ हुन्छ नि, त्यो पनि उनको निम्ति के थियो, धेरै ठुलो च्यालेन्ज, योद्धा थियो। किन थियो भने इजरायलीलाई गएर धम्की दियो भने इजरायलले पाता फर्काएर लगेर जेलमा हालिदिन्थ्यो। नभनौँ यता परमेश्वरले पाता फर्काउनुहुन्छ होइन। यदि तैँले यो गरिनस् भने होइन, यदि तैँले यो गरिनस् भने मैले तँलाई तिनीहरूकै हातमा सुम्पिदिन्छु भनिदिनु भयो परमेश्वरले पनि। हेर्नु त यर्मियालाई कति च्यालेन्ज थियो, कति युद्ध गर्नुपर्ने। यदि तैँले मैले भनेको कुरा भनिनस् भने म तँलाई यिनीहरूकै हातमा सुम्पिदिनेछु। उता परमेश्वरको डर पनि छ होइन। यदि मानिसहरूलाई यता भनौँ भने मानिसहरूले पनि मलाई के गर्छन् त, ल र पाता कसेर जेलमा हालिदिन्छ। तपाईँले यर्मिया 1 अध्यायलाई पढ्नुहोस् त, त्यहाँ त्यसरी बताइएको छ है। यर्मिया 1 अध्यायमा पढ्नुभयो भने त्यहाँ त्यसरी बताइएको छ। अनि हाम्रो जीवनमा पनि कहिले यस्तै आउँछ परिस्थिति होइन। परमेश्वरले यो विश्वासीलाई यस्तो भन्नुभयो भने नभनौँ, उता परमेश्वरको दृष्टिमा आफू खराब, भनौँ उसको दृष्टिमा आफू खराब, त्यो पनि युद्धै हो होइन। युद्ध हामीले लड्नुपर्छ, प्रभुजी हुनु लड्नुपर्छ। त्यही भएर परमेश्वरले भन्नुभयो, एक अध्यायमा उहाँले बताउनु भएको छ स्पष्ट रूपमा होइन। परमप्रभुले सुरुदेखि नै उसलाई बोलाउनु भयो, नियुक्त गर्नुभयो, अगमवक्ताको निम्ति नियुक्त गर्नुभयो, बोलाउनु भयो। कति हेर्नुहोस् है, म 7 पद पढिदिनेछु। 1 को 7 पदमा के भनेको छ भने, तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्, जस कहाँ म तँलाई पठाउने छु ती हरेक कहाँ त जानै पर्छ। हेर्नु, परमेश्वरले के भन्नुभयो? म तँलाई जस कहाँ पठाउँछु त हरेक कहाँ जानै पर्छ, र जे जे कुरा म तँलाई आज्ञा गर्छु ती तैँले मान्नै पर्छ। हेर्नुहोस्, तैँले मान्नै पर्छ हैन, तैँले मान्नै पर्छ, भन्नै पर्छ। प्रभु बुझ्दै हुनुहुन्छ। परमेश्वरले भन्नुभयो तँ जानै पर्छ, मान्नै पर्छ, मैले जे जे आज्ञा गर्छु तैँले भन्नै पर्छ। अब परमप्रभुले के भन्नुभयो त यहाँ 8 पदमा, तिनीहरूसँग नडरा, किनकि म तँलाई बचाउन म तेरो साथमा हुनेछु, परमप्रभु भन्नुहुन्छ हैन। प्रभु बुझ्दै हुनुहुन्छ। परमेश्वरले भन्नुभयो स्पष्ट, म तँलाई बचाउनेछु। तब सबै कुरा उसको जीवनमा हुँदा हुँदै पनि हैन, थाहा हुँदा हुँदै पनि उसले गएर इजरायलीहरूको लागि चेतावनी दिएको छ। जब चेतावनी दियो, उसको जीवनमा ठुलो समस्याहरू आएको छ है। युद्धले याकुबको जीवनलाई परिवर्तन गरेको छ। प्रभु हुनुहुन्छ। युद्धले याकुबको जीवनलाई परिवर्तन गरेको छ। याकुबबाट इजरायलमा आएको छ। प्रभु हुनुहुन्छ। याकुबबाट इजरायलमा आएको छ, उसको जीवन परिवर्तन भएको छ, आशिष आएको छ। प्रभु हुनुहुन्छ। जीवन परिवर्तन भएको छ, आशिष आएको छ। प्रभु हुनुहुन्छ। नाम परिवर्तन भएको छ, हैन? नाम परिवर्तन भएको छ। परमेश्वरसँग युद्ध जितेको व्यक्ति। प्रभु हुनुहुन्छ। नाम परिवर्तन, जीवन परिवर्तन, ठाउँ परिवर्तन, सबै कुरा परिवर्तन भएको छ। कहिले कहिले हामी भन्छौँ नि, हामी विश्वासी हो, हामी जहाँ बसे पनि हुन्छ। होइन, कहिले कहिले हाम्रो ठाउँ परिवर्तन हुनुपर्छ। आशिष आउनको लागि पनि ठाउँ परिवर्तन हुन जरुरत छ। अब हामी धर्मी क्रिस्चियनले यो बुझ्न सक्दैनौँ। कतिपय क्षेत्रमा नि हामी आशिष प्राप्त गर्नको लागि हाम्रो ठाउँ परिवर्तन हुन जरुरत छ। प्रभु हुनुहुन्छ। याकुबको जीवनमा पनि त्यही घटना भएको थियो र मेरो जीवनमा पनि त्यही घटना भएको थियो। जबसम्म मैले आफ्नो जीवनमा परिवर्तन गरिनँ तबसम्म मेरो ठाउँहरू परिवर्तन भएन, तबसम्म मेरो लागि ढोकाहरू खुलेन। प्रभु हुनुहुन्छ। त्यही भएर परमेश्वरले हामीलाई यहाँ बताउनु भएको छ, याकुबको जीवन चाहिँ के भयो? याकुबलाई पहिलो कुरो परिवर्तन, उसले आफैलाई के गर्यो? परिवर्तन गर्यो। छलकपटबाट परमेश्वरसँगको युद्ध जित्ने व्यक्ति बन्यो। प्रभु हुनुहुन्छ। छलकपटबाट युद्ध जित्ने व्यक्ति बन्यो। आशिष पाउनुभन्दा अगाडि पहिला तपाईँको स्वभाव परिवर्तन हुन जरुरत छ। स्वभाव परिवर्तन, स्वभाव परिवर्तन भन्नुहोस् त सबैले। स्वभाव परिवर्तन, स्वभाव परिवर्तन, स्वभाव परिवर्तन। स्वभाव परिवर्तन भनेको कस्तो भन्दा, हाम्रो विश्वास नगर्दा पनि त्यही स्वभाव थियो, विश्वास गरिस् भने त्यही स्वभाव छ, परिवर्तन हुँदैन। कतिको हामी विश्वास मात्रै गरेको भन्छौँ, तर हाम्रो स्वभाव परिवर्तन भएको हुँदैन। प्रभु हुनुहुन्छ। स्वभाव परिवर्तन भएको हुँदैन। स्वभाव परिवर्तन हुन जरुरत छ। परिवर्तनले मात्रै आशिष लिएर आउँछ। बाहिरी परिवर्तन होइन, भित्री परिवर्तन, भित्री परिवर्तन, भित्री परिवर्तन हुन चाहिँ जरुरत छ। बाहिरी परिवर्तन होइन। बाहिरी परिवर्तन पहिला झुत्रे झाम्रे कपडा लाएर हिँड्थ्यो, अहिले सुकिलो लाएको छ, टक्क लाएको छ, धोएछ, राम्रो छ, होइन, चिटिक्क छ, आइरन लाएको छ, ढिलिक्क छ, त्यो बाहिरी परिवर्तन होइन, भित्री परिवर्तन, भित्री परिवर्तन। परमेश्वरलाई चिनेको 20औं वर्ष भयो, छिमेकीसँग झगडा गर्न कहिल्यै छोडे छैन है। परमेश्वरलाई विश्वास गरेको 20औं वर्ष भयो, मुखबाट फोहोर बोली निकाल्न छोडेकै छैन है। परमेश्वरलाई विश्वास गरेको 20औं वर्ष भयो, जीवनमा छिमेकीले हाम्रो परिवर्तन देखेकै छैन। प्रभु हाम्रो जीवन परिवर्तन, मनको परिवर्तन। रोमी 12:2 अनुसार मनको परिवर्तन, भित्री मनको परिवर्तन, बाहिरी मनको परिवर्तन होइन, भित्री मनको परिवर्तन। जब भित्री मनको परिवर्तन हुन्छ, जब भित्री परिवर्तन आउँछ, बल्ल तपाईँको जीवनमा आशिषको ढोका खोल्न सुरु गर्छ। बाहिरी परिवर्तन होइन, भित्री परिवर्तन। मैले धेरैजना विश्वासीहरूलाई बाहिरी परिवर्तन देख्छु, भित्री परिवर्तन देख्दिनँ। चर्च आउँदाखेरि स्वर्गदूत हुन्छ, चर्चबाट निस्केर गएपछि घरमा पुगेपछि राँके भूत है, घरमा राँके भूत।
कोही त चर्चमा नि राखे भूत हुन्छ, घरमा नि राखे भूत, घरमा झन् डेन्जर राखे भूत, हैन? मनको परिवर्तन नै छैन। मनको परिवर्तन, परमेश्वरले मनको परिवर्तन खोज्नु भएको, तपाईँको शरीरको परिवर्तन खोज्नु भयो होइन। शरीर त होइन अलिकति मेकअप गर्नुपर्छ चटक्कै देखिहाल्छ, होइन? अलिकति मेकअप गर्नुपर्छ, शरीर त चटक्क देखिहाल्छ। प्रभु त्यो हुनुहुन्छ। मनको परिवर्तन, बाहिरी परिवर्तन। बाहिरी परिवर्तन त अहिले त पुरा कालीलाई नि हप्सीलाई पनि पुरा गोरो बनाइन्छ मेकअप, होइन? मनको परिवर्तन भनेको मनको परिवर्तन, मनको परिवर्तन जब हुन्छ तब बाहिरी परिवर्तन पनि आउँछ। प्रभु त्यो हुनुहुन्छ। मनको परिवर्तन भएको मान्छेलाई नि मैले उसको खुट्टाबाट चिन्छु, मैले उसको बेहोरा हेर्नै पर्दैन, खुट्टाबाट र हिँडाइबाट चिन्छु। मनको परिवर्तन भएको मान्छे उसको आउभाव हेर्नै पर्दैन, खुट्टाबाट चिनिन्छ। उसको खुट्टा कतातर्फ जाँदैछ। मनको परिवर्तन है, मनको परिवर्तन, मनको परिवर्तन खुट्टाबाट, चाल चलनबाट बुझिन्छ। प्रभु हुनुहुन्छ। अर्को कुरा, याकुबले चोट पाएर पनि आशिष पाए, चोट पाएर पनि आशिष पाए, हैन? याकुबले चोट पाएर पनि आशिष पाए। हामी विश्वासीलाई चोट लागोस् त जिन्दगीभर त्यो चोटलाई यहीँ राखिरहन्छ, है, यहीँ हुन्छ त्यो चोट, गडेर बसिरहेको हुन्छ, पुरा त्यो काँडा गडे जस्तो गडिरहेको हुन्छ। प्रभु हुनुहुन्छ नि, चोटबाट आशिष पाउँछ। जब तपाईँको जीवनमा चोट लाग्छ नि, जब चोट लाग्छ नि तपाईँलाई परिवर्तन आउँछ। परिवर्तन चोटले परमेश्वर कहाँ लिएर जान्छ। कसलाई गुनासो पोख्ने? आफन्तलाई पोखौँ भने सबै आफन्तले चोट दिएछ, होइन? नजिकको मान्छेलाई पोखौँ भने कसैले सुन्दैन। अब कहाँ जाने त भन्दा प्रभु कहाँ जाने? प्रभुलाई भन्ने, प्रभु तपाईँ बाहेक मेरो अरू कोही हुनुहुँदो रहेन भन्छ, आँसु बगाउँछ, चोट आफूले आफ्नो चोट लिएर परमेश्वर कहाँ जान्छ अनि परमेश्वरलाई खोज्न सुरु गर्छ। याकुबले चोट पाएर पनि उनको जीवनमा उनले आशिष पाए, है, आशिष पाएको छ। चोट पाएर पनि उनको जीवनमा उनले आशिष प्राप्त गरेको छ। उनको चोट चाहिँ शरीरको चोट थियो, उनको गेडी फुस्केको थियो। प्रभु हुनुहुन्छ, गेडी फुस्केको थियो। अब तपाईँको चोट होइन गेडी नै फुस्किनुपर्छ भन्ने त छैन, होइन? गेडी फुस्किनुपर्छ, तपाईँको गेडी नै फुस्किनुपर्छ भन्ने होइन। प्रभु हुनुहुन्छ। तर तपाईँको जीवनमा कहिले कहिले मान्छेहरूले चोट दिन सक्छ, चोट आउन सक्छ, चोट लाग्न सक्छ। ठिकै छ प्रभु, धन्यवाद, यो चोटबाट पनि तपाईँले भलाइको काम गर्नुहुन्छ मेरो जीवनमा भनेर जब हामी जान्छौँ, तपाईँको लागि आशिषको ढोकाहरू खोल्न सुरु गर्छ। हामी कतिचोटि हाम्रो जीवनमा हामीलाई मान्छेले चोट दियो भने हामी त्यो मान्छेप्रति हाम्रो नराम्रो भावना हुन्छ, नराम्रो छाप हाम्रो जीवनमा बसिरहेको हुन्छ। तर बाइबलले तपाईँलाई र मलाई के बताउँछ थाहा छ? सबै कुराको हिस्सा नि पहिल्यै परमप्रभुले तपाईँको लागि तयार गरिसक्नु भएको हुन्छ। यसले कसरी आशिष पाउने, यसले कुन प्रकारले आशिष पाउने, होइन? यसलाई यत्तिको चोट दिँदा यो कतिको म प्रति कतिको धन्यवादी हुँदो रहेछ, यसलाई मैले यत्तिको नोक्सानी गराउँदा यो कतिको धन्यवादी हुँदो रहेछ, होइन? यसको जीवनमा मैले यति हानि गर्दा यो म प्रति कतिको धन्यवादी हुने रहेछ। त्यतिखेर परमेश्वरले चेक गर्नु। अब तपाईँले सुन्नुहोस् है त, उत्पत्ति 32:31 के भनेको छ भन्दाखेरि, तिनको कम्मरले गर्दा तिनी खोच्याइ खोच्याइ हिँडेर पिनियलमा ननाग्दासम्म सूर्य उदय भएन।
तिनको कम्मरको नसा छोइएको हुनाले आजसम्म इजरायलीहरूको कम्मरको नसा खाँदैनन् भनेको छ। उनको त नसै त्यो हुन्छ होइन, खन्ट्याङ खन्ट्याङ गरेर त्यहाँबाट त खोच्याएर हिँड्न थाले। प्रभु चोट लाग्यो, तर उनको जीवनमा जब मामा कहाँ गएर काम गर्न थाले, जुन कुरालाई उनले छुन्छन् त्यही कुरा आशिषित हुन थाल्यो होइन। जुन कुरा याकुबले छुन्छन् त्यही कुरा आशिषित हुन थाल्यो। जब मान्छेलाई चोट लाग्छ नि, पीडा हुन्छ नि, तब मान्छे कहाँ जान्छ? परमेश्वर कहाँ जान्छ? परमेश्वरको नजिक जान्छ, परमेश्वरलाई खोज्छ, परमेश्वरको नजिकतामा जान्छ। प्रभु हुनुहुन्छ तपाईँको जीवनमा। हेलो सुत्नेहरू नझुल्नु, के भित्र निन्द्रा लाग्यो? रातभरि सुत्नुहुन्छ तैपनि निन्द्रा लाग्छ तपाईँलाई है। हामी रातमा जम्मा 4 घन्टा 5 घन्टा सुत्छौँ। जब मान्छेलाई चोट लाग्छ नि, चोटले नि कहिले कहिले तपाईँको जीवनमा आशिष लिएर आउँछ। फेरि तपाईँले चोट लाग्ने भने खुर्पाले आफ्नो हात काट्ने भने होइन है, आशिष आउँदो रहेछ भनेर फेरि हेर्नु होला, त्यो भने होइन। परमेश्वरले तयार गर्नुभएछ कतिपय ठाउँमा तपाईँ। अर्को कुरा, याकुबले मागेको मुख्य आशिष चाहिँ परमेश्वरको अनुग्रह है, अनुहार पाउनु अथवा परमेश्वरको उपस्थिति पाउनु। प्रभुजी हुनुहुन्छ, परमेश्वरको सामुन्ने हेर्न पाउनु, परमेश्वरको नजिकलाई हेर्न पाउनु हैन, परमेश्वरलाई हेर्न पाउनु, परमेश्वरको नजिक पाउनु। किनभने भनिएको छ नि त, मैले परमप्रभुको मुहारलाई देखेँ र पनि म जीवित रहेँ हैन। कतिले भन्छ ए परमेश्वरलाई हामीले कहाँ देख्न सकिन्छ, भस्म भएर मर्छ भन्छ हैन, भस्म भएर जलेर मर्छ भन्छ। प्रभुजी हुनुहुन्छ, त्यसले बताउँछ म परमेश्वरको सामुख मुखामुख भएँ भनेको छ हैन, मुखामुख भएँ भनेको छ। प्रभुजी हुनुहुन्छ, मुखामुख आमुन्ने सामुन्ने भएँ र मैले हार मानिनँ भनेको छ। मैले हार मानिनँ, मैले परमेश्वरसँग पनि हार मानिनँ। हामी त हार मान्छौँ नि, एक हप्ता प्रार्थना गर्छौँ, 2 हप्ता गर्छौँ, 3 हप्तादेखि लौ प्रभु मेरो निम्ति चाहिँ नहुने रहेछ है, मेरो लागि होइन रहेछ भनेर हामी हार मान्ने गर्छौँ। तर हाम्रो जीवनमा त्यो हार मानेको नि परमेश्वर खुसी हुनुहुन्न, खुसी हुनुहुन्न। तपाईँ लगातार लागिराख्ने हो, प्रभु हुनुहुन्छ, लागिराख्ने। तपाईँ जब लागिराख्नुहुन्छ बल्ल तपाईँले युद्ध जित्न सक्ने हो। लागिराख्नु भयो, निरन्तर तपाईँ गइराख्नु भयो, लागिराख्नु भयो, अगाडि बढिराख्नु भयो, बल्ल तपाईँले युद्ध जित्न सक्ने हो है, युद्ध जित्न सक्ने हो। तपाईँ र म लागिराख्ने हो, तपाईँ र म युद्ध जित्नको लागि लागिराख्ने हो। आत्मिक युद्धको उद्देश्य भनेको आशिष मात्रै होइन, परमेश्वरलाई गहिरो रूपमा चिन्नु हो। हामीले के गर्छौँ, आशिष भनेको त घरमा मुठा मुठा पैसा होइन, चाङ चाङ भएर चाहिँ बसेको मात्रै आशिष भन्छ, त्यसलाई मात्रै आशिष भनिँदैन। तपाईँले पहिलो कुरो परमेश्वरलाई राम्रोसँग जान्नु, परमेश्वरलाई राम्रोसँग बुझ्नु, परमेश्वरको गहिराईमा जानु तपाईँको लागि पहिलो आशिषको मूल चाहिँ त्यो हो। प्रभु हुनुहुन्छ, परमेश्वरलाई जान्नु, परमेश्वरलाई बुझ्नु। तब तपाईँले परमेश्वरलाई बुझ्नुहुन्छ, परमेश्वरलाई जान्नुहुन्छ नि, तब तपाईँ जस्तै कुरामा पनि तपाईँ खडा भएर युद्ध गर्न सक्नुहुन्छ। किनभने नि परमेश्वर तपाईँको तर्फबाट लड्नुहुन्छ। आमेन। जब तपाईँले परम प्रभुलाई जान्नुहुन्छ, जब तपाईँ परम प्रभुलाई गहिराईमा बुझ्नुहुन्छ, तपाईँको तर्फबाट चाहिँ परमेश्वर लड्नुहुन्छ। प्रभु हुनुहुन्छ। यदि मेरो तर्फबाट परमेश्वरले युद्ध गर्नु भएन भने हैन, नत्र उहिले नै मानिसहरूले मलाई जितिसक्ने थियो, म आफ्नो शरीरले लडेको भए। कुरो बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा युद्ध भनेको, युद्ध लड्नु भनेको तपाईँले र मैले शरीरको आशिष प्राप्त गर्नु मात्रै होइन, तपाईँले परमेश्वरलाई गहिरो रूपमा चिन्नु र उहाँलाई जान्नु, उहाँलाई जान्नुभयो र बुझ्नु भइसकेपछि उहाँले तपाईँको शरीरका आशिषलाई पनि दिनुहुन्छ, शरीरको आशिष पनि दिनुहुन्छ। आमेन। त्यही भएर हामीलाई परमेश्वरले बताउनुहुन्छ। अब हामीले, तपाईँले र मैले, अन्तिममा म तपाईँलाई बताउन चाहन्छु, भन्न चाहन्छु, तपाईँ याकुबले जस्तै आशिष पाउनको लागि युद्ध कसरी गर्ने त? त्यो पनि त जरुरत छ है। आशिष याकुबले जस्तै आशिष प्राप्त गर्नको लागि तपाईँले कसरी तयार हुने त? म तपाईँको लागि बताउने छु। तपाईँले यसलाई फटाफट टिप्नुहोला, टिप्नुहोला। यदि टिप्न सक्नु भएन भने युट्युबमा गएर फेरि दोहोऱ्याएर हेर्नु, लाइभ छ, तपाईँले हेर्नु, बुझ्दै हुनुहुन्छ, जाँगर निकालेर हेर्नुहोस्। यदि तपाईँ याकुबले जस्तो युद्ध लड्ने हो भने तपाईँको प्रार्थनामा दृढता हुनुपर्छ। दृढता भनेको कस्तो भन्दाखेरि म यो कुरालाई नपाई छोड्दिनँ, दृढता। जस्तै लुका 18:1 भन्छ। दोस्रोमा हार नमान्ने प्रार्थना। तपाईँको प्रार्थनाले कहिले हार मान्नु हुँदैन, हुँदैन भन्ने चिज तपाईँको मुखबाट कहिले पनि निस्किनु हुँदैन। तपाईँको प्रार्थनाले हुन्छ, गर्नुहुन्छ, मेरो जीवनमा हुन्छ मात्रै हुनुपर्छ। हार मान्ने प्रार्थना तपाईँको जीवनमा हुनु हुँदैन। अर्को कुरो, पश्चातापमा सत्यता। पश्चातापमा सत्यता। तपाईँको पश्चाताप सत्यतामा हुनु पर्यो। हो, म त यस्तो गर्दिनँ भने पछुतो गर्यो, चर्चबाट निस्केपछि होइन आज त गर्छु भोलि केही गर्दिनँ भन्यो, होइन पर्सि त गर्छु केही गर्दिनँ भन्यो, त्यसपछि फेरि जीवन त्यस्तै। पश्चाताप र सत्यता। कुरो बुझ्दै हुनुहुन्छ? र अर्को कुरा, आफ्नो कमजोरीलाई स्वीकार गर्ने। आफ्नो कमजोरीलाई स्वीकार गर्ने। आफ्नो कमजोरीलाई स्वीकार गर्नु भनेको ठुलो कुरो हो, जो पाए त्यसले सक्दैन है। आफ्नो कमजोरीलाई स्वीकार गर्न जो पाए त्यसले सक्दैन। याकुबले त भन्यो म याकुब हुँ, म छलकपट गर्ने मान्छे हो, होइन? उसले सिधै भन्यो म त छलकपट गर्ने मान्छे हो, म त याकुब हुँ। तर बुझ्दै हुनुहुन्छ नि, सत्य बोल्नु, सत्य बोल्नु, कमजोरीलाई स्वीकार गर्नु र सत्य बोल्नु। अर्को आत्मिकी अनुशासन। आत्मिकी अनुशासन। आत्मिक अनुशासन भनेको के हो भन्दाखेरि, यदि म अहिले यहाँ भीमात्मा छु, मेराहरू कहाँ छ? बाँकेमा छ। अब मैले मेरो ल मेरो यति घन्टा प्रार्थनामा बसाएँ भन्यो भने मेराले गर्नै पर्छ। यदि गरेन भने त्यो आत्मिक अनुशासन होइन। मैले नदेखे नि देख्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरले देखिराख्नुहुन्छ। त्यसलाई के भन्छ? परमेश्वरको दासले भने तापनि ए भन्नु भएको छ ठिकै छ, केही फरक परेन होइन, अब म 2-4 घन्टा गर्छु अनि सुत्छु भन्नुभयो भने त्यो आत्मिक अनुशासित होइन। त्यो मैले नदेखे नि कसले देख्नुहुन्छ? परमेश्वरले देख्नुहुन्छ। उदाहरण मात्रै दिएको है, फेरि यस्तै सोच्नु होइन, राम्रो छ, उदाहरण मात्रै दिएको, र बुझ्दै हुनुहोस्। र आत्मिक अनुशासन। अर्को कुरो उपवास, बाइबल अध्ययन, घनिष्ठ प्रार्थना। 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 प्रभु ध्यान। अर्को कुरा हो आत्मिकी योद्धाको साहस। आत्मिकी योद्धाको साहस सधैँभरि त्यो मोरिया स्याल जस्तो होइन क्या, ओइला साग जस्तो होइन। साहस भनेको त त्यो मान्छेलाई मर्यो भनेर लोरा फ्याँक्दा पनि जुरुक्क उठेर आएर प्रचार गर्थ्यो नि पावल पत्रुसहरूले, होइन? मर्यो भनेर फ्याँकिदिएको, त्यो फ्याल्न जाने भन्दा पनि अगाडि आएर प्रचार गरिसक्यो। प्रभु हुनु आत्मिकी योद्धाको साहस भनेको साहस तपाईँलाई थाहा छ? पहिला पहिला सुरु मैले विश्वास गर्दाखेरि पास्टरले तिमीलाई यो आउँछ भन्दा, ए मलाई त आउँछ, म गरिदिइहाल्छु, होइन, गर्छु, जाने हौ भन्थ्यो। नजाने नि आउँछ, गर्छु मैले भन्थेँ। नजाने नि आउँछ मलाई, म गर्छु, होइन, गर्न सक्छु। त्यसपछि साहस, तपाईँ र मेरो जीवनमा साहस हुनु। तपाईँले नसके पनि म परमप्रभु भएर चाहिँ गर्न सक्छु भनेर तपाईँको त्यो साहस हुनु पर्यो। मैले नसके नि परमप्रभुमा भएर चाहिँ म गर्न सक्छु है भन्ने साहस चाहिँ तपाईँको जीवनमा आउनु पर्यो। अर्को कुरो, डर, निराश, विगतका चोट, पाप र शत्रुको आक्रमणसँग जुझ्न सक्ने। जुझ्न भनेको लड्न सक्नु क्या, प्रभु लड्न सक्नु। डर, निराश, विगतका चोट, पाप, शत्रुका आक्रमण। शत्रु भने तपाईँको छिमेकी होइन है, तपाईँलाई खेदो गर्ने होइन है। शत्रु भनेको तपाईँको शैतान हो, शैतान। प्रभु शत्रु भनेको शैतान हो, तपाईँको युक्तिमा लड्ने। प्रभु हुनुहोस्। र अर्को कुरो, परमप्रभुको उपस्थितिलाई लक्ष्य बनाउनु। परमप्रभुको उपस्थितिलाई लक्ष्य बनाइराख्नु, लक्ष्य बनाइराख्नु। परमप्रभुको उपस्थितिलाई लक्ष्य बनाइराख्नु। र अन्तिम कुरा हो, भौतिक होइन आत्मिक आशिष खोज्नु। अन्तिममा भौतिक आशिष होइन आत्मिकी आशिषलाई खोज्नु। कुरो बुझ्दै हुनुहुन्छ? आत्मिक आशिष, भौतिकमा त अब तपाईँको जीवनमा होइन, तपाईँले जे पनि हुनसक्छ, तपाईँको शरीरमा जे पनि हुनसक्छ, त्यो के पनि हुनसक्छ, तपाईँको जीवनमा आउन सक्छ, तपाईँलाई खान नपाउने अवस्था पनि आउन सक्छ, होइन? प्रभु हुनुहुन्छ। हामीलाई प्रभुले त्यो अवस्थासम्म त पुर्याउनु भएको छैन, होइन? र पनि हामीले भौतिकी आशिष हामी खोज्यौँ भने तपाईँले र मैले आत्मिकी आशिष प्राप्त गर्न सक्दैनौँ। प्रभु हुनुहुन्छ। जब तपाईँले आत्मिकी आशिष प्राप्त गर्नुहुन्छ, बल्ल तपाईँले भौतिक आशिष पनि पाउन सक्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर त्यति निष्ठुर्य हुनुहुन्न। उहाँले तपाईँलाई आत्मिक आशिष पनि दिनुहुन्छ, भौतिक शरीरको आशिष पनि उहाँले दिनुहुन्छ। अनि बल्ल तपाईँ एउटा योद्धा भएर खडा हुन सक्नुहुनेछ। तपाईँको जीवनमा योद्धा भएर खडा हुनको लागि चाहिँ डर, निराश, विगतका चोट, शत्रुको आक्रमण, यो कुराले विश्वासीलाई पछाडि पार्छ, हैन? यो कुराले पछाडि पार्छ विश्वासीलाई। कुनै विश्वासीले चोट दिएको विश्वासी अगाडि भेट्नुपर्छ, मुख पनि रातो र पिरो पारेर, मुख पनि कालो बनाएर होइन बस। किन यस्तो भएको? यसले अस्ति मलाई यस्तो भनेको थियो कि यसको त अनुहार मलाई हेर्न मन पनि लाग्दैन भन्छ, होइन? यसको अनुहार त मलाई हेर्न मन पनि लाग्दैन। यदि तपाईँले त्यस्तो भन्दै हुनुहुन्छ भने तपाईँलाई परमप्रभुले योद्धा होइन, तपाईँलाई योद्धाको रूपमा होइन, तपाईँलाई एउटा भेडाको रूपमा चाहिँ राख्नुहुनेछ। प्रभु हुनुहुन्छ। यदि तपाईँको जीवनमा गर्नुभयो भने बल्ल तपाईँ साँचो योद्धा भएर परमेश्वरको नजरमा तपाईँ देखिनुहुनेछ। आमेन, हालेलुया। ल आज को कोले आशिष बाँड्न सक्नुहुन्छ? ल बाँड्नुहोस् त। के बुझ्नुभयो आजको वचनबाट? तपाईँले के बुझ्नुभयो? म हिजोदेखि त म पनि चलक हुन थालेछु, होइन? यत्रो घाँटी सुक्ने गरेर, प्रार्थना गरेर, प्रचार गरेर, परमेश्वरसँग अगुवाई खोजेर परमेश्वरको वचन प्रचार गर्यो, होइन? तपाईँहरूलाई त सस्तो लाग्दो रहेछ। त्यही भएर मैले अब जुम पनि दिनदिनै नगर्नु पर्ला भन्ने भइरहेछ, होइन? सस्तो भयो भने जे चिज पनि महत्त्व हुँदैन भन्छन् नि, है? त्यही भएर हो कि जस्तो पनि लाग्यो।
हालेलुया। ल को को तयार हुनुहुन्छ आज? ल मैले तपाईँहरूको म्युट खोलिदिएको छु। ल कताबाट सुरु गर्नुहुन्छ? गोर्खा, बाँके, काठमाडौँ, इन्डिया, गोर्खा, कताबाट? नेपाली बुझ्नु भएन? इङ्ग्लिसमा टेल मी फास्ट।
सबैलाई जय मसीह। म चाहिँ इन्डियाबाट बोल्दैछु। मेरो नाम पुष्प हो। अनि मेरो आशिष चाहिँ यस प्रकारको छ कि आजको वचनबाट चाहिँ मैले आत्मिकी रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू सिक्न पाएँ। अनि पास्टरलाई धेरै धेरै धन्यवाद। अनि आजको वचन ल्याउनु भएकोमा परमेश्वरलाई धेरै धन्यवाद। यो वचनहरूबाट हामी दिन प्रतिदिन अझै परमेश्वरमा आत्मिकी रूपमा अगाडि बढ्ने मौका पाएका छौँ। अनि म चाहिँ आफ्नो परिवारलाई, आफ्नो बच्चाहरूलाई यही कुरा सिकाउँछु। अनि शारीरिक कुराहरूभन्दा हामीले आत्मिक कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर। सबैलाई जय मसीह। मेरो आशिष यति नै हो।
अरू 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 ल अब सुरु गरौँ, फटाफट सुरु गर्नुहोस्। मैले ज्यान जाला छोड्ने छैन। अब म पनि याकुबले झैँ पक्रेको पक्रै गर्छु, ज्यान जाला मैले पनि छोड्दिनँ। सुरु गर्नु।
येशूको नाममा जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद। हाम्रा आदरणीय बुवालाई पनि धेरै धन्यवाद। आजको वचन एकदम आत्मिक वचन थियो। याकुबले अब कुस्ती लड्दा लड्दै अनि विजय प्राप्त गर्नुभयो। अनि स्वर्गदूतहरूले उज्यालो हुँदा पनि स्वर्गदूतहरूलाई छोड भन्दा पनि याकुबले छोड्नु भएन। याकुबले परमेश्वरको मुहार देख्नुभयो। अनि परमेश्वरले असल परमेश्वरलाई पनि जित्नु भएर अनि परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभयो भन्ने विषयमा आशिष पाएको छु। परमेश्वरलाई धेरै धन्यवाद। आदरणीय बुवालाई पनि धेरै धन्यवाद। यति भन्दै जय मसीह।
जय मसीह सबैजनालाई यीशु ख्रीष्टको नाममा।
ए
आजको वचन यसरी बुझ्यो कि सबभन्दा पहिला कुरो त मैले क्यारल भनेको के हो भन्ने थाहा थिएन, आज बुझ्यो। क्यारल भनेको रहेछ कि भजन गाउने, परमेश्वरको बारेमा महिमा गर्ने र यीशु ख्रीष्टको जन्म उत्सव मनाउने र अरूलाई उत्साहित गराउनु पर्ने हो त्यो। अनि सर्वप्रथम हामी अब प्रार्थनाको योद्धा कसरी बन्ने र कसरी आशिष प्राप्त गर्ने भनेको हामी आत्मादेखि शरीरको अभिलाषालाई मार्नुपर्ने र आत्मिक योद्धालाई बढाउनु पर्ने मैले यही बुझेँ। याकूबको जिन्दगीमा उनले धेरै उ गरे। जय मसीह सबैलाई। मलाई नेपाली बोल्न आउन्न, यति नै बुझेँ।
अरू बोल्दै जानु।
हुन्छ परमेश्वरलाई धन्यवाद। प्रभु येशू नाममा जय मसीह। प्रभुको महिमा भएको छ है। आजको वचनद्वारा मैले नै बुझेको सिकेका आशिषमय भएको। याकुबले चाहिँ छल कपट चाहिँ गर्नु हुँदो रहेछ र आफ्नो कमजोरीहरू चाहिँ हामीले बताउन स्वीकार गर्नुपर्ने रहेछ भन्ने बारे बुझेँ। अनि याकुबले चाहिँ अन्धकारको शक्तिसँग लडाइँ लडेको कुराहरू चाहिँ बुझेँ। साँच्चै हामी पनि यसरी नै लडाइँ लड्नु पर्दो रहेछ भन्ने बारेमा बुझेँ।
हामी पनि त्यसरी नै योद्धा गर्नुपर्दो रहेछ बुझेँ। अनि यर्मियाको पुस्तकमा लेखे यर्मियालाई परमेश्वरले भन्नुभएको बारेबाट पनि अनि हामीले कतिचोटि केही जान्दैनौँ, बुझ्दैनौँ भन्छौँ नि, अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो ठाउँमा जा गर भन्नुभएको कुराहरू पनि हामीले गर्नु पर्दो रहेछ। परमेश्वर जे भन्नुहुन्छ त्यो मान्नु पर्ने रहेछ भन्ने बारेमा नि त्यसमा नै आशिषमय भइयो। अनि आफू जुन रोमीको पुस्तकको वचनबाट पनि मैले बुझेँ कि याकुबले गर्नुभएका कुराहरू है, के अरे हाम्रो हृदय चाहिँ परिवर्तन हुनु पर्दो रहेछ है, हामी नयाँ चाहिँ हुनु पर्दो रहेछ। हामी चाहिँ नयाँ भएन भने हामी परिवर्तन हुन नसकिने रहेछ। अनि हाम्रो नयाँ हुनको लागि पनि आफ्नो गल्तीहरू स्वीकार गर्नु पर्दो रहेछ। अनि हामी चाहिँ निरन्तर नै हामी प्रार्थना गरिराख्यौँ भने मात्रै हामी चाहिँ योद्धा बन्न सकिँदो रहेछ। अनि शैतानसँग हामी लड्न सकिँदो रहेछ। अनि कता कतै लेखेको छु, कतै चाहिँ मैले नि लेख्न अलि राम्रोसँग आउँदैन है, मलाई नि दिमागमा सोच्न चाहिँ आउँछ, लेख्न चाहिँ अलिक राम्रोसँग बुझ्न सक्दिनँ, लेख्न राम्रोसँग सक्दिनँ, मलाई नि धेरै गाह्रो छ। अनि त्यस।
अरू कोही?
हुन्छ, यसको सर जय मसीह। सर्वप्रथम परमेश्वर धन्यवाद, अनि आदरणीय हाम्रो बाबालाई पनि धेरै धन्यवाद। आजको वचन एकदम आशिषमय शक्तिशाली वचन। साँच्ची नै क्रेलको बारेमा बोल्दै हुनुहुन्थ्यो है। साँच्ची नै क्रेल खेल्नु चाहिँ मलाई नि मन पर्दैन, किनकि खेल खेलेर हिँड्यो भने कि सुसमाचार हाम्रो असल सुसमाचार भएर अनि आत्मा बचाउनु चाहिँ असलै नै भने त्यो नाच्ने गाउने खाने मात्रै चाहिँ त्यो होइन रहेछ भन्ने, अनि प्रार्थना हुँदैन भन्ने कुरो सिक्न पायो। साँच्चै नै परमेश्वरसँग हामीले आशिष पाउन चाहिँ है सजिलो पनि छ, सजिलोसँग पनि पाउन सकिन्छ, अनि त्यसमा चाहिँ अलि नसजिलो पनि रहेछ भन्ने कुरा, किनकि आशिष पाउन चाहिँ हामीले आफ्नो हृदयलाई परिवर्तन गर्नुपर्ने रहेछ भनेर अनि सिक्न पायौँ, धेरै कुराहरू सिक्यौँ आज चाहिँ। याकुबको जीवनमा है दुःख पनि थियो, अनि उहाँले चाहिँ रात दिन किनकि लड्नु भएको थियो भने हामी पनि शरीरको लडाइँ होइन आत्माको लडाइँ लड्नु पर्ने रहेछ भनेर धेरै कुरा सिक्न पाएँ। हुन्छ, यति नै, जय मसीह। धेरै धन्यवाद हाम्रो बाबालाई, प्रभुले आशिष दिनुभएको होस्। एकदम आशिषमय वचन।
हुन्छ, अरू फटाफट गर्नुहोस् है। हालेलुया। कति त क्यारल खेल्न जानुभएको छ होइन? कति क्यारल बोल्नुहोस्, बोल्नुहोस्। शारदा, टेल मी फास्ट।
प्रभुलाई धन्यवाद, सबैजनालाई जय मसीह। क्यारल खेल्ने कुरामा पनि त्यो वचनद्वारा चाहिँ मैले पहिले चाहिँ हाम्रो घरहरूमा टाढा टाढाबाट आउनुहुन्थ्यो अन्त मण्डलीको मान्छेहरू, अनि पैसा लिने भेटी खाममा राखेर अनि खानपिनको कार्यक्रम हुन्थ्यो। अनि तर खानपिन रमाइलो मात्रै नभएर परमेश्वरको आत्मा बचाउनको निम्ति चाहिँ हामीले चाहिँ भजनहरू गाउने अनि सुसमाचारहरू गर्नु पर्दो रहेछ भन्ने कुरा बुझेँ क्यारलबाट चाहिँ। अनि त्यसपछि चाहिँ परमेश्वरको आशिषको निम्ति जसरी नै याकुबले युद्ध कुस्ती लड्दा लड्दै युद्धमा उहाँले जित्नुभयो, आफ्नो जीवन परिवर्तन मात्र नभए, आफ्नो नाम मात्र परिवर्तन नभएर मात्र उहाँले आफ्नो जीवन परिवर्तन गर्नुभएको थियो याकुबले। त्यसो जबसम्म आफ्नो प्रार्थनाको उत्तर प्राप्त नहुँदासम्म हामीले घुँडा टेकिरहनु पर्दो रहेछ। हाम्रो स्वभाव परिवर्तन हुनु पर्दो रहेछ। अब बानी हाम्रो उही रहिरहन्छ। अब हामी यति वचन पढ्दा पढ्दै, यति वचन सुन्दा सुन्दै, यति दिनौँ सङ्गति सेवा सङ्गति गर्दा गर्दै पनि कतिपय बानीहरू हाम्रो उही रहिरहन्छ। रिसका स्वभावहरू हुन्छन् अनि बानीहरू परिवर्तन हुँदैनन्। त्यही भएर हामी चाहिँ हरेक कुराहरू परिवर्तन गर्नु पर्दो रहेछ। परमेश्वरमा पढेपछि आत्मामा हुनुपर्दो रहेछ भन्ने कुरा बुझ्यो। परमप्रभुको उपस्थितिलाई हामीले लक्ष्य बनाइराख्नु पर्दो रहेछ भन्ने कुरा बुझ्यो। जय मसीह, यति नै।
हालेलुया। ल यो भिडियो बन्द गर्नेहरूले बताउनुहोस् त पहिला के के बुझ्नु भएछ। भिडियो बन्द गर्नेहरू कतिजना हुनुहुन्छ? 1 2 3 4 5 6 7 8 9 10 जना हुनुहुन्छ। भिडियो बन्द गर्ने। ल बाँकेका टोलीहरू तपाईँहरूको रोल आएको छ, सिद्धाउनुहोस्, छिटो गर्नुहोस्। ल शारदा, आवाज खुल्लै छ, खोल्नुहोस्।
परमेश्वरलाई धन्यवाद, सबैजनालाई जय मसीह। आजको वचनबाट म पनि धेरै उत्साहित भएको छु। त्यति त बुझ्न पाउँदिनँ, अलिक कट्दै कट्दै आउँछ, मेरो एमबी भइगएको छ। र त्यो क्यारलको बारेमा पनि मैले पनि आजै थाहा पाएँ। हामी पहिला क्यारल खेल्दा हामी त धुमधामसँग नाची भजन गाई धेरै गरेका थियौँ। फादरबाट धेरै शिक्षाहरू हामीले बुझ्न पायौँ। क्यारल खेले पनि हामीले अब भजन परमेश्वरको महिमाको निम्ति सुसमाचारको निम्ति गर्नुपर्ने रहेछ भन्ने कुरा जानियो। र याकुबको अर्थ छल कपट भन्ने पनि थाहा थिएन। याकुबको अर्थ छल कपट भन्ने पनि थाहा भयो। र एकदम उत्साहित भएकी छु र यही हो मेरो। सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह, हालेलुया। बोल्दै जानुभयो भने भोलि यही जुममा प्रचार गर्न पनि सक्नुहुन्छ। त्यही भएर मैले तपाईँहरूलाई बोल्न लगाएको होइन। तपाईँहरूले आशिष पाउनुहोस् नपाउनुहोस् त्यो मेरो कुरो होइन, तपाईँको कुरो हो। तर तपाईँ एउटा बोल्ने मान्छे हुन सक्नुभयो भने भोलि तपाईँ आत्मामा मात्रै वृद्धि भएर हुन्न, तपाईँको शरीरमा पनि वृद्धि हुनुपर्छ, ताकि तपाईँ जहाँ पनि खडा भएर बोल्न सक्नु भएको होस्। आमेन। ल हाम्रो बाँकेको गुरुआमा के छ?
परमेश्वरलाई धन्यवाद, सबैजनालाई जय मसीह। मलाई समय दिनुहुने हाम्रो आदरणीय फादरलाई पनि म धन्यवाद दिन्छु। अनि सबैबाट नयाँ नयाँ कुरा आएको छ, म पनि एउटा मात्रै भन्छु है त। नामै चेन्ज भएको के याकुबको होइन, कस्तो प्रार्थना गर्नुभएको थियो होला, कस्तो लडाइँ लड्नु भएको थियो होला। अनि हामी चाहिँ नाम रोशन गर्ने व्यक्ति हौँ त्यस्तै पनि होइन। अनि म प्रभुलाई धेरै धन्यवाद दिन्छु। अनि उहाँको चाहिँ नामै चेन्ज भइहाल्यो। अनि स्वर्गदूतले होइन रातभरि कुस्ती गर्दाखेरि अब तेरो नाम याकुब हुन्न इसरायल हुन्छ भनिदिनु भयो। अनि हामी पनि कसैले हेर्दै गर्दा प्रार्थनाको योद्धा बन्नु पर्दो रहेछ भन्ने कुराहरू सिक्यो। अनि लास्टमा चाहिँ 11वटा कुरा पनि हामीले सिक्न पाएका छौँ। अनि सबै कुरा आफ्नो कमजोरी दीनता सबै कुराहरू चाहिँ आयो। अनि विजय पाउने कुराहरू पनि आएको छ। अनि मैले चाहिँ यही कुराहरू सिक्न पाएको छु। प्रभुलाई धन्यवाद भएको, सबैलाई जय मसीह।
अरू कोही हुनुहुन्छ म बोल्न पाए हुन्थ्यो भन्ने? हेलो, बोल्नुहुन्न? ल ठिकै छ, प्रभुको महिमा होस्। र तपाईँले बुझ्नु एउटा त्यही हो, तपाईँ क्यारेल खेल्नु भनेको भात टन्न खाएर तपाईँको पेट भर्नु मात्रै क्यारेल होइन। यो गलत अर्थ नलाउनुहोस्, गलत तरिकाले क्यारेल नखेल्नुहोस्। तपाईँको क्यारेलले कमसे कम तपाईँहरूको क्यारेल खेलाइले एकजना मात्रै आत्मा बाँच्यो भने पनि परमेश्वरको राज्यको निम्ति चाहिँ त्यो चाहिँ ठुलो क्यारेल हो। प्रभु बुझ्दै हुनुहुन्छ? क्यारेल खेलेको छ हामी, मासु र भात खाछ, पेट भर्या छ, तर नयाँ आत्माले न सुसमाचार सुन्न पाछ न विश्वास नै गरेको छ भने त्यो क्यारेल तपाईँको लागि लाभदायक होइन। बुझ्न जरुरत छ। अहिले अब यो मङ्सिरको आधा आधीबाट आज कति गतेको हो? आज 12 गते कतिको हो? अहिलेदेखि क्यारेल खेल्न सुरु भइसक्यो, अहिलेदेखि मण्डली सजाउन सुरु भइसक्यो। हामीले क्रिसमस नमान्ने होइन, क्रिसमस मान्नुपर्छ, क्यारेल खेल्नुपर्छ, तर त्यही कुरालाई हामीले मूर्ति बनाउनु हुँदैन। प्रभु बुझ्दै हुनुहुन्छ?
त्यही कुरालाई हामीले मूर्ति बनाउनु हुँदैन। बाइबलले भनेको छ समय सुहाउँदो, समयको सदुपयोग गर भन्नुभएको छ। क्रिसमस आउनु कहिले छ कहिले छ, अहिलेदेखि क्यारल सुरु भइसक्यो। दौसेरी भैलो खेलेको थियो होइन, सुरु भइसक्यो। त्यो परमेश्वरले त्यो चाहनु भएकै होइन। परमेश्वरले चाहनु भएको तपाईँसँगको सम्बन्ध चाहिँ सबैभन्दा घनिष्ठता हो। अनि त्यसपछि बल्ल तपाईँले खाने खातिरले होइन, तपाईँले आत्मा बचाउने खातिरले चाहिँ क्यारल हुनुपर्छ है। अहिले त के छ, खालि मण्डलीमा खानेकुरा मात्रै छ जता गयो नि। कार्यक्रम हुन लाग्यो भने के पाक्छ, के को मासु पाक्छ, खसी मासु पाक्छ, पहिले मासु सोध्छ पहिला। त्यो आत्माको काम कस्तो हुन्छ, परमेश्वरले कतिको आत्मा काम गर्नुहुन्छ, परमेश्वरको उपस्थिति कस्तो हुन्छ, त्यो छैन। पहिला खसीको मासु पाक्छ कि होइन, पाडो पाक्छ कि ब्रोइलर पाक्छ, के पाक्छ, त्यो चाहिँ पहिला सोध्छ। त्यो होइन। परमेश्वरले खानको लागि पनि परमेश्वरले हाम्रो लागि फिक्री गर्नुहुन्छ। यसको मतलब हामीले नखाने नै भनेको होइन, तर हामीले सबैभन्दा पहिलो कुरो परमेश्वरको राज्यको खोजी गर भन्नुभएको छ। यो चाहिँ हामी विश्वासीले सबैजनाले सुन्नुपर्छ र बुझ्नुपर्छ। अब तपाईँले यो क्यारल सकियोस् त, क्रिसमस सकियोस् त, लगभग 90 जना क्रिस्चियनहरू बिमारी हुन्छ। तपाईँलाई थाहा छ, मैले अनुसन्धान गरेको 90% क्रिस्चियनहरू बिमारी हुन्छ। 90% क्रिसमस मात्रै सकियोस् त, त्यसपछि कसैको ढाड दुख्छ, कसैको मुख दुख्छ, कसैको पेट दुख्छ, कसैको केही दुख्छ, कसैको केही दुख्छ। किन थाहा छ? किनकि मान्छेहरू यति त्यो म्युजिकमा रमाएको हुन्छ, कतिखेर शैतानले काम गर्यो थाहै हुँदैन। म्युजिकबाट यति छिटो काम गर्छ शैतानले है। तपाईँले त्यो इन्डियातिर, अहिले हाम्रो नेपालतिर पनि छ, त्यो अरू सर्पलाई बिन बजाउँदाखेरि नाच्दैन, त्यो कोब्रा सर्पलाई बिन बजाइदिनुहोस् त पुरा नाच्दै आउँछ। किन थाहा छ? किनकि त्यो कोब्रा सर्पमा शैतानले आफ्नो उ गरेको कारणले गर्दा, होस्ट गरेर उसलाई चलाएको कारणले गर्दा त्यसको त्यो आत्माको रहल पहल अझै पनि छ होइन। अनि त्यसलाई के गर्छ, त्यसलाई बजाइदिएपछि के गर्छ त, त्यसले पुरै आफ्नो फन फैलाउन थालिहाल्छ। र बुझ्दै हुनुहुन्छ, म्युजिकबाट तपाईँले क्रिस्चियन बजारकै म्युजिक किन नसुन्नुहोस्, तपाईँ त्यसमै किन ननाच्नुहोस्, तर तपाईँलाई नि एट्याक गर्छ शैतानले। म्युजिक धेरै छिटो तरिकाले एट्याक हुन्छ, र बुझ्दै हुनुहुन्छ, म्युजिक। त्यही भएर शैतानले त परमेश्वरको होइन आराधना गर्ने व्यक्ति हो नि त, उसले त्यही कुराबाट किन विश्वासी त्यसपछि क्यारल खेल्या छ, नाच्या छ, खाछ, रमाछ, हाँस्या छ, चिल्ल्या छ होइन। त्यहाँ न प्रार्थना हुन्छ, न परमेश्वरको वचन हुन्छ, न भय हुन्छ, न डर हुन्छ, केही हुँदैन, खाने र पिउने मात्रै हुन्छ। अनि 90% हामी त ठ्याक्कै क्रिसमस सकिएपछि सँगै कार्यक्रम राखिहाल्छ, अनि त्यसपछि बाल्टी लिएर थाप्दै हिँड्नुपर्छ, बाल्टी थाप्दै हिँड्नुपर्छ होइन। त्यो क्रिसमसमा खाएको जति कार्यक्रममा सब निस्किन्छ। प्रभु बुझ्दै हुनुहुन्छ। त्यही भएर डिमनले त्यस्तो प्रकारले काम गर्छ। हालेलुया। बाँकेकाहरू रेडी हुनुहुन्छ? परमेश्वरको महान काम हुन जाँदैछ। हामी प्रार्थना सहित है आउँदैछौँ र तपाईँहरू रेडी भएर बस्नुहोस्। र तपाईँहरू टाढा टाढाबाट आउनेहरूलाई पनि सूचना गरिदिनुहोस्। धेरैजनाहरूले कल गर्नुभएको छ मलाई, र उहाँहरूलाई तपाईँहरूले सूचना दिनुहोस् है। र विशेष गरिकन हामी त्यति धेरै टाइम छैन हाम्रो, हामी गोर्खातिर पनि जानुपर्ने भएको कारणले गर्दा हामी त्यति धेरै बोल्दैनौँ यसपालि। त्यही भएर तपाईँहरू प्रार्थनामा एकदमै उपवास सहित आफ्नो घुँडाहरूलाई खडा गर्नुहोस्, प्रार्थनामा खडा हुनुहोस्, प्रार्थनामा रहनुहोस् है। अनि तपाईँहरू तयारी हुनुहोस्। जब मैले बाँके जाने भन्ने कुरा भयो तब मारुनी किन्नमहरू मसँग युद्ध गर्न आएको छ है, मैले एकदमै फेस गरिरहेको छु। भनेपछि त्यहाँ चाहिँ तपाईँहरू धेरै प्रार्थना गर्नुपर्नेछ। प्रार्थनामा तपाईँहरू घुँडा टेक्नुपर्नेछ। मारुनी किन्नम भनेको शैतानबाट आउने